स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजुटिभी युट्युब च्यानलमा। आजको यस भिडियो मैले क्लास 11 र क्लास 10 मा एकाउन्टिङ विषय लिएर अध्ययन गरिरहनुभएका विद्यार्थी मित्रहरूको लागि तयार पारेको छु। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टसँग सम्बन्धित एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। तपाईले स्क्रिनमा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको एउटा क्वेसन देख्न सक्नुहुन्छ। यो क्वेसन चाहिँ क्लास 11 को हिसानको प्र्याक्टिस बुकको सेट 3 बाट मैले लिएको छु। आजको यस भिडियोमा म तपाईहरुलाई यही क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। यो चाहिँ तपाईहरुलाई 5 मार्क्समा सोधिन्छ है। क्लास 10 मा पनि 5 मार्क्समा सोधिन्छ र क्लास 11 मा पनि 5 मार्क्समा सोधिन्छ। अब विद्यार्थी मित्रहरू, यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको एउटा डिटेल भिडियो मैले बनाइसकेको छु। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो अवश्य हेर्नुहोला। त्यो भिडियोको लिंक माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिनेछु। त्यो भिडियो तपाईहरुले हेरिसके पछाडि तपाईहरुले जस्तो सुकै क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ। अब विद्यार्थी मित्रहरू, ढिला नगरी यो क्वेसन पढ्न म गइरहेको छु है त। अब यहाँ के लेखेको छ हेरौँ त। फलोइङ इन्फर्मेसन are given, तपाईलाई केही इन्फर्मेसनहरू दिएको छ र रिक्वायर्डमा चाहिँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउन सोधेको छ। र विद्यार्थी मित्रहरू, तपाईलाई चाहिँ यहाँ bank balance as per cash book दिएको छ र अब तपाईले चाहिँ पासबुकले देखाउने ब्याङ्क ब्यालेन्स निकाल्नु पर्ने हुन्छ है। अब तपाईलाई यो जुन BCDEF मा दिएको जुन इन्फर्मेसनहरू छ त्यो चाहिँ क्यास बुक र पासबुकले देखाएको डिफरेन्सेसहरू। अब तपाईले के गर्नु पर्यो भन्दाखेरि यी डिफरेन्सेसहरूलाई क्यास बुकमा एड अथवा लेस गरेर पासबुकले देखाउने ब्याङ्क ब्यालेन्स निकाल्नु पर्ने हुन्छ है त। ल, अब सबैभन्दा पहिला त हामीले यहाँ फर्म्याट ड्र गर्नुपर्ने हुन्छ। टपमा तपाईले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट लेख्नु होला र यहाँ तीनवटा कोलम्स भएको फर्म्याट ड्र गर्नु होला र फर्स्ट कोलममा तपाईले पार्टिकुलर लेख्नु होला र सेकेन्ड र थर्ड कोलममा तपाईले अमाउन्ट अमाउन्ट लेख्नु होला है त। ल, अब विद्यार्थी मित्रहरू, सबैभन्दा पहिला त तपाईले यो bank balance as per cash बुकलाई यहाँ लेख्नु पर्ने हुन्छ है त। ल, यहाँ लेखौँ bank balance as per cash book। ल, अब तपाईले चाहिँ यो सेकेन्ड अमाउन्ट कोलममा लेख्नु होला 1,05,000 हैन। ल, अब तपाईले यो जुन इन्फर्मेसन दिएको छ त्यो इन्फर्मेसनलाई यो क्यास बुकको ब्याङ्क ब्यालेन्ससँग तपाईले एड अथवा लेस गर्नुपर्ने हुन्छ है। अब यहाँ एड लेखौँ, जतिवटा ट्रान्जेक्सन छ त्यतिवटा लाइन छोडौँ। यहाँ पाँचवटा ट्रान्जेक्सन छ, पाँचवटा लाइन छोडौँ। अब विद्यार्थी मित्रहरू, यहाँ क्वेसन पढौँ त सबैभन्दा पहिला। अब यहाँ बीमा के लेखेको छ हेर्नुहोस् त। A check of rupees 2000 deposited into bank but not credited by bank। भनेपछि 2000 को चेक चाहिँ ब्याङ्कमा डिपोजिट गर्न गएछ तर ब्याङ्कले त्यसलाई क्रेडिटेड गरेको छैन, अर्थात् ब्याङ्कले चाहिँ खातामा चढाएको छैन, अर्थात् पासबुकमा चाहिँ ब्याङ्कले प्लस गरेको छैन भनेर बुझ्नु पर्यो। यसको मतलब क्यासबुकमा त अलरेडी प्लस भएको छ, पासबुकमा चाहिँ प्लस भएको छैन। अब यसको वर्किङ नोट गरौँ त विद्यार्थी मित्रहरू। वर्किङ नोट गरिसके पछाडि तपाईँले एड गर्ने कि लेस गर्ने थाहा हुन्छ। अब यहाँ क्यास बुक लेखौँ र यतापट्टि पासबुक लेखौँ। अब विद्यार्थी मित्रहरू, यो वर्किङ नोट गर्दाखेरि तपाईँले के एउटा कुरो ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि सुरुमा चाहिँ दुवै बुकले देखाउने ब्यालेन्स इक्वल छ भनेर कुनै एउटा अमाउन्ट एजुम गर्नु होला। अमाउन्ट एजुम गर्दाखेरि चाहिँ यहाँ दिएको अमाउन्ट भन्दा केही बढी एजुम गर्नु होला। अब हेर्नुहोस् त, यहाँ 2000 दिएको छ, तपाईँले 3000 एजुम गर्नु होला। 4000 एजुम गर्दा पनि हुन्छ, 2100 एजुम गर्दा पनि हुन्छ। म चाहिँ यहाँ 3000 एजुम गर्छु है। ल, सुरुमा क्यासबुकमा पनि 3000 छ, पासबुकमा पनि 3000 छ। अब विद्यार्थी मित्रहरू, बिजनेस अर्गनाइजेसनले ब्याङ्कमा चेक डिपोजिट गर्न गएपछि क्यासबुकको ब्याङ्क कोलममा चाहिँ प्लस गरिन्छ, अर्थात् त्यहाँ चढाइन्छ हैन, अर्थात् क्यासबुकमा प्लस गरिन्छ। अब यहाँ प्लस गरौँ 2000 हैन। अब पासबुकमा त प्लस भएको छैन हैन, भनेपछि यहाँ डिफरेन्स आयो, यहाँ 5000 आयो हैन। अब यहाँ त 3000 नै छ। अब हेर्नुहोस् त, डिफरेन्स आयो नि त हैन, 2000 को डिफरेन्स आयो। अब विद्यार्थी मित्रहरू, तपाईँले के कुरो बुझ्नु पर्यो भन्दाखेरि यहाँ ब्याङ्क ब्यालेन्स कुन बुकको दिएको छ, क्यास बुकको दिएको छ। अब तपाईँले क्यास बुकमा हेर्नु पर्यो, यदि क्यास बुक धेरै छ भने तपाईँले लेस गर्नु पर्यो, यदि क्यास बुक थोरै छ भने एड गर्नु पर्यो। अब पासबुकसँग कम्पेयर गरौँ त। अब हेर्नुहोस् त, यहाँ पासबुक भन्दा क्यास बुक धेरै छ। अब पासबुकसँग बराबर गर्नको लागि हामीले के गर्नु पर्यो, 2000 लेस गर्नु पर्यो, 2000 घटाउनु पर्यो, बल्ल पासबुकसँग इक्वल हुन्छ। भनेपछि अब 2000लाई हामीले के गर्नु पर्यो, लेसमा राख्नु पर्यो। यसरी तपाईँले वर्किङ नोट गरेर तपाईँले एड गर्ने कि लेस गर्ने भनेर पत्ता लगाउन सक्नुहुन्छ।
अब लेसमा लेखौँ त, a cheque deposited into bank but not credited by bank। ल अब तपाईँले अमाउन्ट चाहिँ फर्स्ट अमाउन्टको लमा लेख्नु होला है। ल यहाँ 2000 लेखौँ। ल फर्स्टको भयो। अब सेकेन्डको पनि तपाईँले यसरी नै वर्किङ नोट गरेर एड गर्ने कि लेस गर्ने भनेर पत्ता लगाउनु होला है त। अब सी नम्बरको क्वेसन पढौँ त के लेखेको छ, cheque issued rupees 4000 but not yet presented for payment। भनेपछि हामीले बिजनेस अर्गनाइजेसनले चाहिँ कसैलाई पैसा तिर्न थियो। अब बिजनेस अर्गनाइजेसनले चाहिँ 4000 चेक के गर्यो, जारी गर्यो, अर्थात् 4000 चेक पेमेन्ट गर्यो। तर जसलाई त्यो 4000को चेक दिएको छ त्यो मान्छे चाहिँ ब्याङ्कसम्म पुगेको छैन हैन, ब्याङ्कमा उसले चाहिँ त्यो पैसा झिक्न गएको छैन, अर्थात् ब्याङ्कमा त्यो चेक प्रेजेन्ट भएको छैन। यसको मतलब चाहिँ अब के हुन्छ, क्यास बुकमा माइनस हुन्छ तर पासबुकमा माइनस हुँदैन। अब विद्यार्थी मित्रहरू यसको वर्किङ नोट गरौँ त। अब तपाईँले यो 4000 भन्दा केही बढी अमाउन्ट एज्युम गर्नु होला, 5000 गर्दा पनि हुन्छ अथवा 4100 गर्दा पनि हुन्छ। ल म चाहिँ यहाँ 5000 एज्युम गर्छु है त। ल यहाँ 5000 लेखौँ। क्यास बुकमा पनि सुरुमा ब्यालेन्स 5000 छ, पासबुकमा पनि 5000 छ। अब चेक इस्यु गर्ने बित्तिकै अब क्यास बुकमा माइनस हुन्छ हैन, हामीले क्यास बुकमा त घटाउँछौँ 4000, तर पासबुकले यो घटाएको छैन। भनेपछि यहाँ डिफरेन्स आयो नि त। अब यहाँ 1000 आयो क्यास बुकमा हैन, पासबुकमा त 5000 नै छ। अब विद्यार्थी मित्रहरू तपाईँले क्यास बुकलाई पासबुकसँग बराबर गर्नको लागि के गर्नु पर्यो, 4000 जोड्नु पर्यो कि घटाउनु पर्यो? 4000 तपाईँले जोड्नु पर्यो। भनेपछि यहाँ 4000 तपाईँले एड गर्नु पर्यो। अब इक्वल आउने भयो हैन, अब 5000 नै आउने भयो। भनेपछि अब यो 4000लाई तपाईँले के गर्नु पर्यो, एड गर्नु पर्यो। अब तपाईँले 4000लाई एडमा लेख्नु होला। ल यहाँ लेखौँ cheque issued but not yet presented for payment। अब विद्यार्थी मित्रहरू तपाईँले चाहिँ यो अमाउन्ट फर्स्ट अमाउन्ट कलममा लेख्नु होला, यहाँ 4000 लेख्नु होला। दुई नम्बरको पनि तपाईँले यसरी नै वर्किङ नोट गरेर एड गर्ने कि लेस गर्ने पत्ता लगाउनु होला है त। ल अब डीमा के लेखेको छ हेरौँ त, A customer directly deposited rupees 7000 into bank। भनेपछि कस्टमरले चाहिँ 7000 डाइरेक्टली के गरेको छ भन्दाखेरि हाम्रो ब्याङ्क खातामा डिपोजिट गरिदिएको छ, ब्याङ्कमा डिपोजिट गरिदिएको छ। यसको बारेमा चाहिँ हामीलाई थाहा छैन। अब हामीले क्यास बुकमा त केही रेकर्ड गर्दैनौँ। अब ब्याङ्कले चाहिँ पासबुकमा के गर्छ, प्लस गर्छ। अब यसको पनि वर्किङ नोट गरौँ त विद्यार्थी मित्रहरू। अब तपाईँले 7000 भन्दा केही बढी यहाँ एज्युम गर्नु होला, 8000 लेखौँ। ल 8000 लेखौँ, दुवै ब्यालेन्स 8000 छ सुरुमा। अब विद्यार्थी मित्रहरू कस्टमरले डिरेक्टली ब्याङ्कमा डिपोजिट गरेपछि पासबुकमा के गर्छ, ब्याङ्कले प्लस गर्छ है, 7000 प्लस गर्छ। अब हेर्नुहोस् त कति आयो यहाँ, 15,000 आयो, तर क्यास बुकमा प्लस भएको छैन, क्यास बुकमा त 8000 नै छ हैन। अब डिफरेन्स आयो, कतिले डिफरेन्स आयो, यहाँ 7000ले डिफरेन्स आयो। अब हामीलाई क्यास बुकको ब्यालेन्स दिएको छ। अब क्यास बुकलाई पासबुकसँग बराबर गर्न लागि हामीले के गर्नु पर्यो, यो 7000लाई एड गर्नु पर्यो। अब बराबर आउने भयो हैन। ल अब विद्यार्थी मित्रहरू हामीले यो 7000लाई के गर्नु पर्यो, एडमा लेख्नु पर्यो। ल लेखौँ यहाँ, a customer directly deposited into bank। ल अमाउन्ट फर्स्ट अमाउन्टको लमा लेख्नु होला 7000। अब विद्यार्थी मित्रहरू यीमा के लेखेको छ हेरौँ त, bank debited rupees 200 as bank charge in the bank statement। भनेपछि ब्याङ्कले के गरेको छ भन्दाखेरि 200 ब्याङ्क चार्जलाई डेबिट गरेको छ ब्याङ्क स्टेटमेन्टमा, अर्थात् पासबुकमा चाहिँ माइनस 200 गरेको छ हैन। क्यास बुकमा चाहिँ हामीले केही पनि गरेका छैन है, क्यास बुकको बारे यहाँ केही भनेको छैन, अर्थात् हामीलाई थाहा छैन हैन, त्यही भएर क्यास बुकमा माइनस भएको छैन। अब यसको वर्किङ नोट गरौँ। ल वर्किङ नोट गरौँ। अब यहाँ 200 दिएको छ, तपाईँले 300 एज्युम गर्नु होला है। ल यहाँ 300 एज्युम गर्नुहोस्। अब पासबुकमा माइनस गर्यो हैन, पासबुकमा माइनस गर्यो तर क्यास बुकमा माइनस भएको छैन। अब यहाँ डिफरेन्स आयो, क्यास बुकमा 300 छ हैन, तर पासबुकमा 100 छ। अब हामीलाई क्यास बुकको ब्यालेन्स दिएको छ। अब पासबुकसँग बराबर गर्न लागि हामीले क्यास बुकमा 200 के गर्नुपर्ने हुन्छ, माइनस गर्नुपर्ने हुन्छ, लेस गर्नुपर्ने हुन्छ, अनि बल्ल के हुन्छ, पासबुकसँग बराबर हुन्छ। भनेपछि अब 200लाई तपाईँले लेस गर्नु पर्यो। Bank charge debited by bank in the bank statement. Amount तपाईँले फर्स्ट अमाउन्ट कोलममा लेख्नु होला हैन, 200। एफ नम्बरको क्वेसन पढौँ त। यहाँ के लेखेको छ? Cheque of rupees 2000 received and enter into the cash book but not yet deposited. भनेपछि हामीले कसैबाट चाहिँ 2000 को चेक रिसिभ गर्यौं, त्यसलाई क्यास बुकमा चाहिँ इन्टर गरेका छौँ, क्यास बुकमा चढाएका छौँ हैन, तर ब्याङ्कमा डिपोजिट गर्नको लागि गएका छैनौँ हैन, ब्याङ्कमा यो डिपोजिट भएको छैन। अब क्यास बुकमा त प्लस गरिन्छ तर पासबुकमा प्लस भएको छैन। अब यसलाई हामीले वर्किङ नोट गरौँ। अब यहाँ 2000 दिएको छ, तपाईँले यहाँ 3000 एज्युम गर्नु होला। ल दुवैमा 3000 ब्यालेन्स छ सुरुमा भनेर तपाईँले एज्युम गर्नु होला हैन। अब क्यास बुकमा इन्टर गरेको छ, क्यास बुकमा चाहिँ प्लस गरिएको छ 2000 हैन। अब क्यास बुकमा त 5000 आयो तर पासबुकमा ब्यालेन्स कति नै छ? 3000 नै छ। अब हामीलाई क्यास बुक दिएको छ, अब पासबुकसँग बराबर गर्नको लागि हामीले 2000लाई के गर्नु पर्यो? माइनस गर्नु पर्यो, अनि बल्ल पासबुकसँग इक्वल हुन्छ। भनेपछि यो 2000लाई हामीले के गर्नु पर्यो? लेसमा लेख्नु पर्यो। ल यहाँ लेखौँ, cheque received and enter in the cash book but not yet deposited into bank. अब अमाउन्ट तपाईँले चाहिँ फर्स्ट अमाउन्ट कोलममा लेख्नु होला 2000। अब के गर्नु पर्यो भन्दाखेरि यो एड गरेकोलाई जोड्नुहोस्, यता बाहिर राख्नुहोस् है। ल सेकेन्ड अमाउन्ट कोलममा राख्नुहोस्। ल यहाँ लाइन तानौँ र दुईटा जोड्यो भने कति हुन्छ? 11,000 हुन्छ हैन। अब विद्यार्थी मित्रहरू यो 1,05,000 र 11,000 हामीले एड गर्नु पर्यो। अब कति हुन्छ एड गर्दाखेरि? 1,16,000 हुन्छ हैन। ल अब विद्यार्थी मित्रहरू यो लेसको पनि यो तीनवटा अमाउन्ट जोडेर बाहिर राख्नुहोस्। ल अब यो जोड्दाखेरि कति हुन्छ? ल अब यो जोड्दाखेरि 4,200 हुन्छ। अब विद्यार्थी मित्रहरू 1,16,000बाट 4,200 डिडक्ट गर्नुहोस्, कति हुन्छ? 1,18,000 हुन्छ हैन। ल अब यो 1,18,000 भनेको चाहिँ पासबुकले देखाएको ब्याङ्क ब्यालेन्स हो हैन। अब यहाँ लेखौँ bank balance as per passbook. ल यति गरेपछि तपाईँको 5 मार्क्स आउँछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। यदि तपाईँहरूसँग पनि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टसँग सम्बन्धित केही क्वेसनहरू छ भने कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला है त। हस् त, धन्यवाद।